नाजिर हुसेन अनि सृष्टि श्रेष्ठको मुख्य अभिनय रहेको चलचित्र मिसिङ केटी हराएको सूचना आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। चलचित्रले हलमा कति कति सो पाएको छ, साँच्चै नै यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो, रिलिजको पहिलो दिनमा यानि आज शुक्रबारको दिनमा यो चलचित्रले कतिको धमाका मचाउन सक्ला, के साँच्चै नै नाजिर हुसेन अनि सृष्टि श्रेष्ठले धमाका मचाउन सक्लान्, यो चलचित्रले बक्स अफिसमा हल्लाउन सक्ला, साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा लागेको जुन खडेरी छ नि, मङ्सिरदेखि जुन खडेरी लागेको थियो त्यो खडेरीलाई चाहिँ यो चलचित्रले उठाउन सक्ला या नसक्ला, र अब यो चलचित्र हलमा आइसकेपछि अरू नेपाली चलचित्रहरूको अवस्था कस्तो हुनेछ, जस्तै कारसाङको अवस्था कस्तो हुनेछ, कारसाङले आज कतिको धमाका मचाउला, त्यसै गरी एक्टर अनि फिरफिरे फिरिरीको अवस्था के छ त, यी दुईवटा चलचित्र कहाँ पुगे, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अभिनयको हिसाबले हेर्ने हो भने नाजिर हुसेन नेपालका यस्ता कलाकार हुन् जसले चाहिँ अभिनय बब्बाल गर्न सक्छन् है। लगभग नाजिर हुसेनलाई पनि हामीले सौगात मल्ल अनि विपिन कार्कीसँग तुलना गर्न सकिन्छ है। नाजिर हुसेनले पनि जस्तो सुकै अभिनय पनि गर्न सक्छन् है। यो चाहिँ नाजिर हुसेनभित्र रहेको खुबी हो। त्यसैले गर्दाखेरि उनका चलचित्रहरू असफल भए तापनि उनको अभिनयको भने सधैँ तारिफ हुन्छ। जस्तै हेर्नुहोस् अगस्त्य फिल्मले पनि खासै बक्स अफिसमा धमाका मचाउन त सकेन, तर उनको अभिनयको एकदमै तारिफ भयो है। उनले चाहिँ अभिनय जबरजस्त गर्छन्, त्यो सबैलाई थाहा छ। र फेरि नेपाली चलचित्र क्षेत्रमा नाजिर हुसेनको फिल्म आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। चलचित्र पनि यस्तो खालको छ कि एकदमै नौलो खालको छ कि विशेष गरी यो चलचित्रको ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ कि पहाड अनि तराई यो दुईवटालाई जोड्न खोजेको छ है। विशेष गरी हामीले भनिन्छ नि, पहाडियाहरूले भनिन्छ नि मधेसी सबै भारतको हो त्यस्तो भनिन्छ नि होइन, तर वास्तवमा त्यस्तो होइन नि, मधेसी पनि हाम्रा दाजुभाइ हुन्, बुझ्नुभयो नि। मधेसी भन्दैमा ती भारतीय होइनन् होइन, तिनीहरूलाई भारतीयले भारतीय भन्दैनन्, उनीहरू भनेको हाम्रा नेपाली दाजुभाइ हुन्। सायद यस्तै केही कुरा देखाउन खोजेको छ चलचित्रले होइन, र एकदमै नौलो खालको जस्तो लागेको छ है। सृष्टि श्रेष्ठले पनि बबाल कमब्याक गर्ने देखिएको छ चलचित्रसँगै होइन, र नाजिर हुसेनले पनि बबाल कमब्याक गर्ने जस्तो देखिएको छ। चलचित्रले अब हलमा कति कति सो पाएको होला त यो सबैजनाको चासोको विषय रहेको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले पनि यसलाई लगभग 55वटा सो दिएको छ है। नेपालभरि नै यसले लगभग 100वटा सो पाउन सफल भएको छ। भनेपछि लगभग कारसाङले जति पाएको थियो नि लगभग त्यसकै हाराहारीमा यो चलचित्रले सो पाएको छ। हरेक मल्टिप्लेक्समा हेर्नुहोस् तपाईँले तीनवटा चारवटा, तीनवटा चारवटा सो पाउन सफल भएको छ। भनेपछि यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन। तर एउटा दुःख लाग्दो कुरा के हो भन्दा चलचित्रको बुकिङ छैन है। अब हुन त फेरि अब नेपालमा एडभान्स बुकिङ हुँदैन, प्राय हलमै गएर टिकट काट्छन् भनेर त्यस्तो कुरा गर्ने हो भने अब बाह्रगाउँ अनि छक्का पन्जा 5 आउने बेलामा बुकिङ कस्तो जबरजस्ती हो, लगभग 100% बुकिङमै हुन्थ्यो होइन। नेपालमा बुकिङ हुन्छ, राम्रो खालको यदि दर्शकहरूलाई मन जित्ने खालको फिल्म आयो भने बुकिङ हुन्छ। तर फेरि यो पनि होइन कि एडभान्स बुकिङ नभएका सबै चलचित्रहरू असफल हुन्छन्, त्यो होइन। किन भन्दा यस्ता यस्ता चलचित्रहरू वर्ड अफ माउथले चल्छन् के। चलचित्रको बुधबार प्रिमियर गरेको थियो ललितपुरको लबी मलमा, सबैले एकदमै खुलेर तारिफ गरेका छन् है यो चलचित्रलाई। विशेष गरी मेरो नजर कहाँ पर्यो भन्दा निश्चल बस्नेत है, निश्चल बस्नेतले पनि चलचित्रलाई एकदमै खुलेर तारिफ गरेका छन्। जति पनि कलाकारहरू छन् होइन, सबैले चलचित्रको खुलेर तारिफ गरेका छन्। भनेपछि यो चलचित्रभित्र केही न केही गुदी चाहिँ छ है भनेर अनुमान लगाउन सकिन्छ होइन। अब हामीले ट्रेलरमा पनि देखेको कुरा हो, विशेष गरी यो चलचित्र चाहिँ किडन्यापिङसँग सम्बन्धित छ कि जस्तो देखिएको छ होइन। नाजिर हुसेनले सृष्टि श्रेष्ठलाई किडन्याप गरेर बाँधेर राखेको, कोठाभित्र थुनेर राखेको जस्तो देखिएको छ होइन। यी सब कुराहरू हेर्दाखेरि विशेष गरी यो चलचित्रभित्र एकदमै नौलो खालको कथावस्तुलाई उठाइएको छ कि जस्तो लागेको छ क्या मलाई। र अभिनयको हिसाबले हेर्ने हो भने बब्बाल गरेका छन् है दुईजनाले अभिनय होइन। ट्रेलर हेर्दै यो चलचित्र हलमा गएर हेरम हेरम भइहाल्छ होइन तपाईँहरूलाई पनि होइन। अब चलचित्रको बुकिङ नभए पनि आज दर्शकहरू पक्का पनि उर्लिएर जान्छन् हलमा, दर्शकहरू उर्लिएर गएर यो चलचित्रलाई सफल बनाउँछन्। र यदि साँच्चै नै चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने यो चलचित्रले भोलिको दिनमा आगो बाल्छ, आगो। र आजकै दिनमा पनि यो चलचित्रले कम्तीमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र एकदमै धमाका कमाई गर्यो भने चाहिँ यसले 30 देखि 50 लाखसम्म कमाउने सम्भावना पनि देखिएको छ। अब हेरौँ आजको दिनमा चलचित्रले कति गर्छ। विशेष गरी यो चलचित्र हलमा लागेपछि दुईवटा चलचित्र त पत्तासाफ भइसके।
अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्र एक्टर र फिरफिरे फिरिरी, यी दुईटा चलचित्रको पत्ता साफ भयो भने चलचित्र कारसाङ पनि यति बेला गम्भीर अवस्थामा पुगेको छ। अब हेरौँ खडेरी लागेको नेपाली चलचित्र क्षेत्रलाई नाजिर हुसेनले उठाउन सक्छन् कि सक्दैनन्, चलचित्रले कतिको धमाका मचाउँछ बक्स अफिसमा, अब त्यो चाहिँ प्रतीक्षाको घडी रहेको छ है। के गर्छ चलचित्रले? यदि तपाईँहरू पनि नाजिर हुसेन र सृष्टि श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मिसिङ केटी हराएको सूचनाको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।